शुक्रबार पदयात्रा व्यवसायीको छाता संस्था Trekking Agencies Association of Nepal टानले 100 दिनभित्र गरेका कार्यहरू र आगामी कार्ययोजनाबारे श्वेतपत्र सार्वजनिक गर्दै नेपालको पर्यटन उद्योगलाई एक नम्बरको उद्योगको रूपमा घोषणा गर्न सरकारसँग माग गरेको छ। पर्यटन क्षेत्रबाट सबैभन्दा छिटो आम्दानी गर्न सकिने दावी गर्दै टानले आर्थिक समृद्धिको लक्ष्य पूरा गर्न पर्यटनको विकल्प नरहेको दावी समेत गरेको छ।
नेपालको पर्यटन व्यवसाय, पर्यटन उद्योग एक नम्बरको उद्योगको रूपमा स्थापित गर्न नेपाल सरकारलाई पटक पटक अनुरोध गरिएको छ र पुनः नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ, किनभने हाम्रो तीन खम्बे आर्थिक नीति भनिरहँदा अब पर्यटन एक नम्बर हुनुपर्छ।
टानले नेपाल भ्रमण वर्ष 2020मा 8 लाख पर्यटक ल्याउन सदस्य संस्थालाई आग्रह गरिएको जनाएको छ। भ्रमण वर्षको सरकारी लक्ष्यलाई राष्ट्रिय पर्वको रूपमा सहयोग गर्ने टानले प्रतिबद्धता जनाएको छ। पर्यटकबाट पदयात्रा सूचना प्रणाली टिम्स बापत उठाइँदै आइएको रकम सम्झौता अनुसार वितरण हुनुपर्ने माग टानको छ। टानले विद्यमान नीतिगत समस्या सुधारसहित 100 दिनभित्र गरेको 21 बुँदे कार्य सार्वजनिक गरेको थियो।
नेपाल भ्रमण वर्ष 2020को सङ्घारमा रहँदै गर्दा काठमाडौँ उपत्यकाको प्रदूषण नियन्त्रण, सहरभित्रको बाटोघाटोको मर्मत सम्भार, फोहोर व्यवस्थापन, सहरको सुन्दरता कायम राख्न अपनाउनु पर्ने कार्यहरू, ट्राफिक जामका समस्याहरू लगायत पर्यटकहरूको आवत जावत हुने विशेष स्थानहरूमा मोबाइल शौचालय तथा व्यवस्थापन गर्न वातावरण विभागका निर्देशकसँग भेटी सबैको सहयोग र समन्वयको लागि पहल गर्न अनुरोध गरियो।
श्वेतपत्र सार्वजनिक कार्यक्रममा टानले पर्यटन पत्रकार संघ जाट नेपालका नवनिर्वाचित कार्यसमितिलाई सम्मान पनि गरेको थियो। त्यस्तै पर्यटनसँग सम्बन्धित विषयको प्रचार एवं प्रवर्धनका लागि जाट नेपालसँग सहकार्य गरेर जाने टानले जनाएको छ। क्यामेरामा विष्णु थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।